नेपाली कांग्रेसको 15औं महाधिवेशन आन्तरिक समस्याको मुख्य जड बनेको छ। संस्थापन पक्षले महाधिवेशनलाई जसरी पनि निर्वाचनपछि धकेल्ने प्रयासलाई अन्ततः निर्णय नै गरेर अघि बढेको छ।
15औं महाधिवेशनको प्रक्रिया जारी नै छ, खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति लम्ब्याउनु पर्यो। त्यसमाथि फेरि चाहिँ के पनि कुरा आयो भने यो फागुन 21 गतेको आम निर्वाचनको कारणले पनि अब वैशाखभन्दा वर अथवा फागुनमै चैतमै भन्न नसक्ने अवस्था भएको हुनाले त्यस किसिमबाट यो कार्यतालिका पास भएको छ।
यसको विपक्षमा रहेका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले अघिल्लो बैठकबाट पारित महाधिवेशनको तालिका कार्यान्वयन नभएपछि विशेष महाधिवेशनको तयारी गरेका छन्। महामन्त्रीहरूकै समन्वयमा पुस 27 र 28 गते विशेष महाधिवेशन बोलाउने तयारी भएपछि शुक्रबार कांग्रेस कार्य सम्पादन समितिको बैठक बसेको थियो। सो बैठकबाट विशेष महाधिवेशनको औचित्य गत मङ्सिर 15बाटै सकिएको निष्कर्षसहित आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने तालिका पारित गरेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आगामी 2083 वैशाखको 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्न प्रस्ताव गरेका थिए। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले सो कार्यतालिका पारित गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। तर महामन्त्री गगन थापाले वैशाख 28 देखि 31 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने कार्यतालिकामा फरक मत राखेका छन्। बैठकपछि पत्रकारहरूसँग आफूले फरक मत राखेको उनले बताए। पुस मसान्तभित्र विशेष महाधिवेशन हुने उनको भनाइ छ। एक दुई दिनमा बैठक नबोलाए विधानको पालना नगरेको कुरा आफू टुलु टुलु हेरेर नबस्ने चेतावनी उनले दिएका छन्।
केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ।
उनले केन्द्रीय कार्य समिति भन्दा विधान ठूलो भएको बताए। विधानको कार्यान्वयन गर्ने जिम्मेवारी केन्द्रीय कार्य समितिको भएको भन्दै उनले केन्द्रीय कार्य समितिले नगरे केन्द्रीय कार्यालयको नेतृत्व गर्ने महामन्त्रीले नै विशेष महाधिवेशन बोलाउने बताएका छन्। महामन्त्री द्वयले विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा हल समेत बुक गरिसकेका छन्। हल बुकिङ गरेपछिको परिस्थितिबारे छलफल गर्न कांग्रेसमा विभिन्न कोणबाट छलफल भइरहेको छ। शुक्रबार कार्य सम्पादन समितिको बैठकले गरेको नयाँ कार्यतालिका र वैशाखसम्म केन्द्रीय समितिको म्याद थपको निर्णयले संस्थापन इतर पक्ष थप असन्तुष्ट भएको छ। आफ्नो समूहसँग छलफल नै नगरी संस्थापन पक्षले एकलौटी गरेको निर्णयप्रति नेताहरूले फरक मतसहित विरोध जनाएका छन्। यद्यपि कार्य सम्पादन समितिको बहुमतका साथ निर्णय लिएको नेताहरूले बताए। कार्य सम्पादन समितिको बैठक अघि कार्यवाहक सभापति खड्काले सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। सभापतिको छलफलका आधारमा कार्यवाहक सभापतिले पेश गरेको कार्यतालिका बैठकले पारित गरेको हो।